नमस्ते। आज हामी एउटा यस्तो शक्तिको बारेमा कुरा गर्नेछौँ जसले तपाईँको सम्पूर्ण भविष्य निर्धारण गर्दछ। त्यो हो तपाईँको सोच। भनिन्छ, मानिस जस्तो सोच्दछ उस्तै बन्छ। यदि तपाईँले म सक्दिनँ भन्नुभयो भने तपाईँको यात्रा त्यहीँ रोकिन्छ, तर म सक्छु भन्नुभयो भने अगाडि बढ्ने ऊर्जा आफै पैदा हुन्छ। तपाईँको विचारले नै तपाईँको चरित्र बनाउँछ। आजको एउटा सानो सोच भोलि तपाईँको बानी बन्छ र त्यही बानीले तपाईँको व्यक्तित्व निर्माण गर्छ। त्यसैले आफ्ना विचारहरूलाई सधैँ सकारात्मक र रचनात्मक राख्ने प्रयास गर्नुहोस्। चरित्र एकै दिनमा बन्दैन, यो त निरन्तर सोचको परिणाम हो। हाम्रो परिस्थिति हाम्रो सोचको प्रतिफल हो। नकारात्मक सोचले वरपरका अवसरहरूलाई पनि देख्न दिँदैन र हामीलाई अन्धकारमा राख्छ। तर जब तपाईँ आफ्नो सोच बदल्नुहुन्छ, तपाईँको परिस्थिति पनि बिस्तारै परिवर्तन हुन थाल्छ। अवसरहरू आफै ढोका ढकढक्याउन आउँछन्। आफ्नो जीवनको पूर्ण जिम्मेवारी आफै लिनुहोस्। अरूलाई दोष दिनुको साटो आफैलाई परिवर्तन गर्ने आँट गर्नुहोस्। परिवर्तन अरूबाट होइन, आफैबाट सुरु हुन्छ। जब तपाईँ भित्रैबाट बदलिएको महसुस गर्नुहुन्छ, संसार पनि बदलिएको देख्नुहुनेछ। तपाईँको सोचले तपाईँको शरीरलाई सिधा असर गर्छ। चिन्ता र डरले तपाईँलाई थकाउँछ भने सकारात्मक विचारले ऊर्जा दिन्छ। सकारात्मक सोच राख्दा तपाईँको मन हलुका हुन्छ र शरीरले पनि स्वस्थ र फुर्तिलो महसुस गर्छ। मन नै सबै कुराको केन्द्र हो। जीवनमा एउटा स्पष्ट लक्ष्य हुन आवश्यक छ। लक्ष्य बिनाको जीवन दिशाहीन डुङ्गा जस्तै हुन्छ। जब तपाईँसँग स्पष्ट लक्ष्य हुन्छ, तपाईँको सोच पनि त्यही दिशामा एकाग्र हुन्छ। यसले तपाईँलाई सफलतातर्फ डोर्याउँछ। शान्त दिमाग नै सबैभन्दा शक्तिशाली हुन्छ। रिस र आवेगमा लिएका निर्णयहरू अक्सर गलत हुन्छन्। तर जब तपाईँको मन शान्त हुन्छ, तपाईँले सही बाटो देख्नुहुन्छ। शान्ति भित्रैबाट आउँछ, यसलाई बाहिर नखोज्नुहोस्। सकारात्मक सोचले नै वास्तविक खुसी दिन्छ। तपाईँले कस्तो सोच्नुहुन्छ, त्यसैले तपाईँको भावनालाई नियन्त्रण गर्छ। खुसी बाहिरी उपलब्धिमा होइन, तपाईँको आन्तरिक सोचमा लुकेको हुन्छ। आजैबाट राम्रो सोच्न सुरु गर्नुहोस्। आफ्नो मनलाई नियन्त्रण गर्न सक्नु नै वास्तविक शक्ति हो। मनलाई सही दिशामा लैजान सिक्नुहोस्। जसले आफ्नो मन जित्छ, उसले सारा संसार जित्न सक्छ। यो अभ्यासबाट मात्र सम्भव छ। सचेत रहनुहोस्। अन्तमा, सफलता सोचबाटै सुरु हुन्छ। म सक्छु भन्ने एउटा दृढ विश्वासले नै सफलताको ढोका खोल्छ। याद राख्नुहोस्, तपाईँको सोच नै तपाईँको भविष्य हो। राम्रो सोच्नुहोस् र आफ्नो भविष्य उज्जवल बनाउनुहोस्। धन्यवाद।